दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग नेकपा एमाले गण्डकी प्रदेशका इन्चार्ज किरण गुरुङ हुनुहुन्छ। उहाँ गण्डकी प्रदेशका पूर्व अर्थमन्त्री समेत हुनुहुन्छ र उहाँ सङ्घीय वन मन्त्री समेत भइसक्नु भएको छ। नेकपा एमालेका सिनियर नेता गुरुङसँग गण्डकी प्रदेश केन्द्रित र केही केन्द्रका कुराहरू सहितको अन्तर्वार्ता आज हामी गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? यहाँलाई लामो समय पछाडि भेट्न पाइयो, गफ गर्न पाइयो, धेरै खुसी लागिरहेछ।
हजुर
यति बेला यहाँ जिम्मेवारीका हिसाबले गण्डकी प्रदेश केन्द्रित हुनुहुन्छ।
हजुर।
गण्डकी प्रदेश पार्टी चाहिँ अहिले कसरी अगाडि बढेको अनुभूति गरिरहनु भएको छ तपाईँ इन्चार्जको रूपमा आइसके पछाडि?
अब पार्टी कमिटी अब अधिवेशन भएको छ। यसभन्दा अगाडि यो प्रदेश कमिटीहरू मनोनीत हिसाबले चाहिँ बन्ने प्रक्रिया थियो र अहिलेको चाहिँ कमिटी भनेको निर्वाचित कमिटी हो। अधिवेशन मार्फत निर्वाचित गरेर यो हाम्रो पार्टीकै इतिहासमा पहिलोपटक भएको प्रदेशको यो निर्वाचित कमिटी हो। त्यसैले अब निर्वाचित कमिटी भएको कारणले गर्दाखेरि अब यो प्रदेश कमिटी अब अहिले अब कमिटीको हिसाबले कमिटीगत ढङ्गले विधि र विधान अन्तर्गत नै अब यो अगाडि चाहिँ बढिरहेको छ। अब 10वटा जिल्लामा 11वटा जिल्लामा जिल्ला कमिटीहरू छन् र ती कमिटीहरूलाई चाहिँ परिचालन गर्ने गरेर नै यो अगाडि चाहिँ बढेको छ। र अहिले खास गरेर चाहिँ अहिले यो जागरण अभियान हामीले अब सञ्चालन गरेका छौँ र अर्को भनेको अब अर्को हाम्रो वडा केन्द्रित अभियान पनि यसभन्दा अगाडि अब सञ्चालनमा थियो र त्यसैसँग जोडिएर अहिले यो जागरण अभियान अब सञ्चालन गर्ने, त्यसलाई नेतृत्व गर्ने, त्यसलाई समन्वय गर्ने, सहजीकरण गर्ने काम प्रदेश कमिटीले गरिरहेको छ।
ओके,
नयाँ वर्ष 2082 को शुभ अवसरमा सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विगतको समीक्षा गर्दै, सिक्दै, सोचिँदै नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने प्रेरणा मिलोस्। म र नेपाल फर्निचरको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
अब इन्चार्जको भूमिका यहाँले प्राप्त गरिरहनु भएको छ।
हजुर
नेकपा एमालेमा अहिले यति बेलाको समयमा यो जिल्लाको पनि प्रदेशको पनि इन्चार्ज भनेको सिनियर नेताहरूलाई व्यवस्थापन गर्ने ठाउँ जस्तो बनेको छ। प्रदेश कमिटी छँदैछ, प्रदेश अध्यक्ष छँदै हुनुहुन्छ, त्यसमा इन्चार्ज चाहिँ किन आवश्यक पर्यो र तपाईँ इन्चार्ज बनेर आइसके पछाडि खास त्यस्तो ठोस के काम गर्नुभयो, इन्चार्जको जिम्मेवारी के हो?
हजुर हजुर। अनि इन्चार्जको भनेको विधानमा व्यवस्था भएअनुसार नै हो र सबै अब सङ्गठनहरू, सबै अब कमिटीहरू, जिल्ला कमिटीहरू, तलका चाहिँ पालिका कमिटीहरू, वडा कमिटीहरू सबै अहिले चाहिँ त्यही सम्बन्धित अब कमिटीको चाहिँ अधिवेशनले यो निर्वाचित हुने गर्छ। र अब प्रत्येक एउटा चाहिँ तहभन्दा माथिल्लो तहका चाहिँ अब कमिटीका ले चाहिँ अब जिम्मेवारी उनीहरूलाई दिनुपर्ने हुन्छ र सबै ठाउँमा चाहिँ यो अब इन्चार्जको चाहिँ भूमिकाको रूपमा अब जिम्मा दिने अहिलेको विधानमा चाहिँ व्यवस्था भएको छ र हाम्रो नियमावलीमा पनि त्यो व्यवस्था भएको छ।
ओके,
र यो इन्चार्जको भूमिका भनेको माथिल्लो कमिटी आफ्नो कमिटीका निर्णयहरूलाई, निर्देशनहरूलाई तल्लो कमिटीमा त्यसलाई चाहिँ कार्यान्वयन गराउने, त्यसका निम्ति आवश्यक पर्ने चाहिँ समन्वयको भूमिका, सहजीकरणको भूमिका र जिल्ला कमिटीका समस्याहरूलाई, जिल्ला कमिटीका निर्णयहरूलाई, जिल्ला कमिटीका र अब प्रदेश कमिटीकै भनौँ न, प्रदेश कमिटीका निर्णय, निर्देशन आदि इत्यादिलाई, योजनाहरूलाई पनि त्यसलाई चाहिँ पुलको रूपमा चाहिँ जोड्ने काम, केन्द्रसँग चाहिँ जोड्ने काम, केन्द्रीय कमिटीसँग चाहिँ जोड्ने काम चाहिँ नै अब इन्चार्जहरूको चाहिँ भूमिका चाहिँ रहन्छ र त्यही भूमिका अहिले मैले निर्वाह गरिरहेको छ।
हस्, अब तपाईँको व्यक्तिगत हिसाबले चाहिँ तपाईँ प्रदेशको निर्वाचनमा दोहोरिन चाहनुहुन्थ्यो, तपाईँलाई अहिले प्रदेशमा मुख्यमन्त्रीको इच्छासहित तपाईँ दोहोरिन चाहनुहुन्थ्यो भन्ने
होइन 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 होइन, मेरो चाहिँ त्यो इच्छा मरिसक्यो, जुन थियो मैले अहिले यो पछिल्लो कालमा मैले चाहिँ त्यो दोहोरिन म चाहेको होइन।
मरिसकेका थियो पछिल्लो कार्यकालमा तपाईँ। ओके,
जुन बेला नै म मुख्यमन्त्री हुन चाहन्थेँ त्यस बेला मुख्यमन्त्री हुने अब त्यो खालको चाहिँ स्थिति बनेन। अनि त्यसपछि आएर चाहिँ अब फेरि मुख्यमन्त्री हुने, फेरि प्रदेशमै चाहिँ दोहोऱ्याउने मेरो चाहिँ इच्छा चाहना नै थिएन र सङ्घमा नै।
ठिक छ। गएको निर्वाचनले तपाईँलाई के पाठ सिकायो? अब तनहुँको तपाईँको निर्वाचन क्षेत्रमा एक हिसाबले तपाईँको एउटा दरिलो सम्भावना बोकेको क्यान्डिडेटहरू हुनुहुन्थ्यो।
अब एउटा अब त्यस बेला के रहेको त भन्दाखेरि यो बिचमा अहिलेको यो पिरियडमा अहिलेको हाम्रो सामाजिक आर्थिक र राजनीतिक जुन परिवर्तन भयो यो छोटो अवधिमा भनौँ न, सामाजिक सञ्जालहरूको जुन विकास भयो त्यो विकासले के गर्यो त भन्दाखेरि चाहिँ एउटा यस्तो भयो कि त्यसलाई चाहिँ मान्छेलाई चाहिँ विभिन्न हिसाबले चाहिँ भ्रम सृजना गर्ने कामहरू चाहिँ गरे। विकास निर्माण भन्दा पनि पहिला चाहिँ विकास निर्माण चाहिँ खोज्थे, होइन विकास भएछ कि भएको छैन भन्ने कुरो खोज्थे। तर अहिले चाहिँ त्यो विकास निर्माणसँग चाहिँ त्यति चाहिँ सरकार चाहिँ देखिएन, जनताको चासो पनि देखिएन, सरकार पनि देखिएन, कसले विकास गरेको छ कसले गरेको छैन त्यो कुरा पनि अब हेर्ने स्थिति पनि बनेन। विभिन्न खालका चाहिँ अफवाहहरू पनि अब त्यो फैलिए। अब पुरानोलाई विस्थापित गरेर नयाँलाई चाहिँ चुन्नुपर्छ भन्ने एउटा चाहिँ अभियान एउटा सञ्चालन भयो। त्यो अभियानले पनि असर गर्ने काम गर्यो, विभिन्न हिसाबले चाहिँ भ्रम अब सृजना गर्ने काम गर्यो। अब नयाँलाई चाहिँ छान्नुपर्छ, नयाँलाई अगाडि बढ्नुपर्छ भन्ने जस्ता खालका चाहिँ विभिन्न खालका चाहिँ अब कुराहरू भए। र धेरै कुरा के भयो त भन्दा यो सामाजिक र आर्थिक रूपान्तरण, त्यो रूपान्तरण केले भएको त भन्दाखेरि विकासले नै भएको, फेरि पूर्वाधारले नै भएको।
हो।
गाउँ गाउँमा चाहिँ हिजो बाटो नपुगेको गाउँ गाउँमा चाहिँ बाटोहरू पुगे, जहाँ गाउँमा बाटो पुगे उनीहरू चाहिँ सबै गाउँहरू फेरि चाहिँ सहर चाहिँ झर्न थाले होइन। त्यहाँको चाहिँ खेतीपाती गरेर चाहिँ जुन चाहिँ बस्ने निर्वाहमुखी जुन चाहिँ अर्थतन्त्र थियो, ग्रामीण अर्थतन्त्र थियो, त्यो ध्वस्त भएर चाहिँ आयो। र त्यसले गर्दाखेरि उनीहरू जम्मै युवाहरू चाहिँ सहर झर्ने, अब सहरमा सबैले चाहिँ काम पाउन सक्ने अवस्था थिएन, अनि विदेश चाहिँ पलायन हुने। अब यस्तो स्थितिले के गर्यो त भन्दाखेरि धेरैमा चाहिँ एउटा नयाँ खालको चाहिँ मानसिक हिसाबले नयाँ खालको चाहिँ द्वन्द्व सृजना गर्यो भनौँ न। अब त्यो द्वन्द्वले के गर्यो त भन्दाखेरि मान्छेहरू चाहिँ सन्तुष्ट हुन सकेन, सबै ठाउँमा चाहिँ पैसा चाहिने स्थिति बन्यो। हिजो चाहिँ आफैले चाहिँ रोपेर चाहिँ खाने स्थिति थियो, अनि पछि आएर चाहिँ पुँजीको चाहिँ विकास भयो। पुँजी आर्थिक हिसाबले पनि पुँजीवादी अर्थतन्त्रमा चाहिँ चरणमा चाहिँ अब प्रवेश गरेको कारणले गर्दाखेरि अब नयाँ युवाहरूमा नयाँहरू व्यापक रूपमा चाहिँ त्यो खालको एउटा चाहिँ नयाँ खालको सङ्क्रमणकालीन अवस्थामा एउटा असन्तुष्टिहरू असन्तोषहरू नै त्यस बेला चाहिँ अब बढी मात्रा चाहिँ देखियो, मौलायो।
मौलायो।
र अर्कोतिर पार्टी चाहिँ अब विभाजन भएको अवस्था रह्यो फेरि, अनि एक भएर अनि विभाजन भयो। अब एक हुँदाखेरि चाहिँ दुईवटा पार्टी एक भएको थियो, विभाजन हुँदाखेरि तिनवटा पार्टी बनेर चाहिँ गयो। र त्यसले चाहिँ अब प्रतिपक्षीहरूले विरोधीहरूले त्यसलाई फाइदा पनि
ठिक छ। तपाईँले निर्वाचनमा पराजय बेहोर्नुको दुईवटा कारण भन्नुभयो। पछिल्लो कारण त ठिकै हो, पार्टी विभाजन भए पछाडि निर्वाचनमा कुनै न कुनै खालको असर पर्छ, त्यसबाट तपाईँ भिक्टिम हुनुभयो, त्यो एउटा पाटो रह्यो। तर अघिल्लो कारण चाहिँ यहाँले के भन्नुभयो भने जनता सुसूचित भए, जनता चेतनशील भए, अनि त्यस कारणले गर्दा मैले चुनाव हारेँ।
होइन, जनता सुशिक्षित होइन। अहिले पनि अहिले पनि के छ त होइन, सामाजिक
सामाजिक सञ्जालको विकास भयो, पुँजीको विकास भयो, जनताहरूमा
अब सामाजिक अब पुँजीको विकास हुँदाखेरि सङ्कट
राजनीतिक दलप्रति वितृष्णा छायो, त्यस कारणले गर्दा म हारेँ।
होइन, वितृष्णा होइन नि त, अर्को पनि त राजनीतिक दलले जित्या हो, वितृष्णा होइन क्या।
ओके,
मैले भनेको भ्रम बाँडियो, किनकि त्यो अर्को खालको मान्छेले नयाँले पनि जितेको छैन, नयाँले पनि जितेको छैन,
नयाँले भोट काटे भन्नुभयो, नयाँले भोट काटे भन्नुभयो होला नि, हाम्रा भोट नयाँले काटे भन्नुभएको होला नि।
नयाँले जिते पनि होइन, राजनीतिक दलप्रति वितृष्णा पनि होइन, नेताप्रति वितृष्णा पनि होइन। मैले भन्न खोजेँ भने त्यहाँ त विभिन्न खालको चाहिँ भ्रमहरू चाहिँ सिर्जना भयो। त्यो सामाजिक सञ्जालको कारणले गर्दा भ्रम सिर्जना भएपछि मान्छेले त्यो को सही हो, कसले काम गरेको कसले गरेको होइन, के हो भन्ने कुरा पनि त्यहाँ चाहिँ भ्रममा पऱ्यो नि। फेरि चाहिँ अहिले चाहिँ हाम्रो त्यहाँ चुनावको प्रक्रिया पनि पहिला अलि लामो समयसम्म चाहिँ प्रचार प्रसार गर्न पाइन्थ्यो, भ्रमहरूलाई चिर्न पाइन्थ्यो, आफ्नो कुराहरू चाहिँ राख्न पाइन्थ्यो। अहिले त त्यसरी चाहिँ राख्न पनि पाइएन होइन।
ओके,
एकदमै त्यो चुनावी भनेको त अब मान्छे चाहिँ भेट्न पनि पाइएन, कुराकानी राख्न पनि पाइएन। अनि सबै के हुने भयो त आफसे आफ चाहिँ अरू कमिटीमा भर्न के अरे भर पर्नुपर्ने स्थिति आयो, कार्यकर्तामा भर पर्नुपर्ने स्थिति आयो। अनि जनताको असन्तुष्टि के हो, अर्थात् केमा चाहिँ भ्रम परिरहेको छ भन्ने कुरा पनि त्यो बुझ्न सकिएन र त्यसलाई चाहिँ चिर्न सकिएन। यो विविध कारणले गर्दाखेरि। र अर्को भनेको चाहिँ गठबन्धन भयो।
अनि जनताको समस्या के छ भनेर बुझ्नका लागि तपाईँलाई उम्मेदवारै बनाउनु पर्ने, चुनावी प्रचार प्रसारमै पठाउनु पर्ने त थिएन होला।
त्यहाँभन्दा अगाडि पनि तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा घर घरमा जनताको समस्या बुझ्न गएर जनताका समस्या बुझेर निर्वाचनको समयमा जति समय छ त्यसलाई सही ढङ्गबाट सदुपयोग गरेको भए त हुन्थ्यो। तर जनप्रतिनिधिहरू चुनाव जितेर शक्तिमा गइसके पछाडि जनता बिर्सन्छन्, त्योबाट तपाईँ पनि अछुतो रहनु भएन।
होइन, त्यस्तै होइन, त्यस्तो होइन। जनताको समस्या अहिले पनि आउँदैन। जनताको समस्या जुन छ त्यो समस्यामा त अब काम गरिराखिएको छ, भनिराखिएको छ। अहिले अब सांसद नभए पनि जनताकै काम गरिरहेको छ, विकास निर्माणकै काम गरिरहेको छ, योजनाहरू त्यहाँ ल्याउने नै काम गरिरहेको छ। त्यसमा सरोकारै भएन क्या अहिले त। अहिले जनता मेरो समस्या यो हो भन्ने कुरा नै भएन, असन्तुष्टि, नकारात्मकता त्यही नै छ। कसले काम गर्यो गरेन भन्ने कुरामा केही मतलबै छैन अहिले।
भनेको समाजमा
त्यस्तो गर्दाखेरि एउटा चाहिँ समाज भनेको मैले भन्न खोजेको के हो त भन्दाखेरि जुनसुकै समाज पनि एउटा समाजबाट चाहिँ एउटा सामन्तवादबाट भनौँ न, सामन्ती अर्थतन्त्रबाट, अझै हाम्रो परिप्रेक्ष्यमा भन्ने हो भने अर्ध सामन्ती र अर्ध औपनिवेशिक अर्थतन्त्र थियो यसभन्दा अगाडि, होइन? एकदमै चाहिँ निर्वाहमुखी ग्रामीण अर्थतन्त्र थियो। अहिले विकासकै कारणले गर्दाखेरि यो बिचमा चाहिँ गणतन्त्र चाहिँ स्थापना भइसकेपछि यसरी चाहिँ विकास भयो कि त्यो विकासले के गरिदियो त भन्दाखेरि चाहिँ ग्रामीण अर्थतन्त्रलाई आत्म के भनौँ न त्यो परनिर्भर खालको चाहिँ जुन चाहिँ अर्थतन्त्र थियो त्यो अर्थतन्त्र चाहिँ सामन्ती अर्थतन्त्र थियो, त्यो त अहिले त ध्वस्त भएर गयो।
बनायो।
नयाँ खालको चाहिँ सामाजिक स्थिति बन्यो। त्यस कारणले गर्दाखेरि नयाँ खालको चाहिँ अब असन्तुष्टिहरू बढ्यो भनौँ न।
के नयाँ खालको गाउँमा आर्थिक सामाजिक स्थिति बनाएको छ?
होइन, अहिले भने त गाउँ पुग्यो नि त, गाउँ पुगेपछि हिजोको जस्तो निर्वाहमुखी अर्थतन्त्र त छैन नि त। हिजो त के गर्थे, हलो जोत्थ्यो, खेती किसान गर्थ्यो।
आज हिजो यहाँ, आज यहाँ हलो जोत्या छन्।
अहिले आएर चाहिँ अहिले
सुन्नुहोस् न पूर्व मान्यज्यू, जस्तो अहिले यहाँ, पहिला यहाँ हलो जोत्थे, पहिला यहाँ खेती गर्थे, अहिले कोरियामा गएर हलो जोत्या छन्, कोरियामा गएर खेती गरेका छन्, क्रोएसिया जस्ता देशहरूमा नेपालीहरू गएर चाहिँ झाडी फाँड्या छन्।
हजुर,
तपाईँहरूले बदल्नु भएको अर्थतन्त्र त यही हो।
त्यो चाहिँ अर्थतन्त्र भने
अब ती मान्छे चाहिँ यही देशमा बसेर हलो जोत्न पाइएन, क्रोएसिया जस्ता देशमा गएर झाडी फाँड्न पर्यो, कोरिया जस्ता देशमा गएर कृषिमा काम गर्नु पर्यो भन्ने वितृष्णा छाएर तपाईँहरूले चुनाव हार्नुभयो भन्ने कुरा स्वीकार्नु न।
होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन, त्यो त एकदमै गलत हो, 100% गलत हो।
कस्तो हो त? कस्तो?
किनकि तपाईँहरूले चाहिँ अर्थतन्त्र नै बुझ्नु भएको छैन। यो त विकास हो।
ओके।
हिजो सामन्ती अर्थतन्त्रबाट त्यहाँ गएर त हलो त जोतेको छैन नि त, त्यहाँ त पुँजीवादी अर्थतन्त्र छ। पुँजीवादी अर्थतन्त्रको रूपमा हामी चाहिँ अगाडि बढ्न सकेनौँ, बिचको फेजमा मात्रै छौँ। अहिले पनि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ कि त्यो सङ्क्रमणकालीन अवस्था भनेको के हो त, अब उद्योग धन्दा कल कारखाना चाहिँ खोलिनु पर्थ्यो होइन। त्यो उद्योग धन्दा कल कारखाना चाहिँ खोल्ने पिरियडमा छैन। हिजो अल्प विकसित थियो हाम्रो देश, अहिले विकासोन्मुख देशमा हाम्रो चाहिँ माथि उक्लिएको छ होइन।
फड्को मारेको छ।
हिजो भनेको चाहिँ हिजो कति थियो, 100 चाहिँ कति 84, अब त्यस्तै अब 74 75 100 अब कति चाहिँ अमेरिकी डलर चाहिँ प्रति व्यक्ति आएको थियो। अहिले आएर $1400 भनेको छ। अल्पविकसित भनेर चाहिँ हिजो भनिएको थियो भने संयुक्त राष्ट्रसङ्घले चाहिँ अहिले हाम्रो देश चाहिँ अल्पविकसित होइन, अब यो चाहिँ विकासोन्मुख देशमा उक्लियो भनेर अल्पविकसित देशबाट हामीलाई चाहिँ त्यहाँबाट चाहिँ हटाएको छ। र अब आएर चाहिँ देशमा चाहिँ अनुदानहरू पनि सहयोगहरू पनि त्यो कटौती भएको छ, किनकि अब विकासोन्मुख देशमा पुग्यो भनेर चाहिँ गरिएछ होइन। त्यस्तो अवस्थामा के भएको त भन्दाखेरि चाहिँ मान्छेहरूलाई के भयो भन्नलाई भने अहिले आएर चाहिँ नयाँ पिँढीलाई के हुने भयो त भन्दाखेरि अब बाहिर जानुपर्ने स्थिति आयो। हिजोकै जस्तो चाहिँ अब हलो जोतेर चाहिँ मैले भने नि ठ्याक्कै हलो जोतेर चाहिँ खान सक्ने अवस्था त भएन। हिजोकै जस्तो हिजो त के हुन्थ्यो त भन्दाखेरि खर्च हुँदैन थियो। सदरमुकाममा आउँदाखेरि पनि के हुन्थ्यो, हिँडेर आउनु पर्थ्यो। दमौली पुग्नका निम्ति पनि अर्थात् पोखरै आउनका निम्ति पनि अब 500 भए पुग्थ्यो भने अहिले आएर गाउँबाट नै के हुन्छ त भन्दा बाटो पुगेको छ, त्यहाँबाट चाहिँ गाडी चढ्नु पऱ्यो, गाडी चढिसकेपछि त्यो महँगो हुन्छ भएर फर्कन पनि त्यस्तै गर्नु पऱ्यो। भन्नु खोजेको चाहिँ एउटा उदाहरणको निम्ति अब यो खालको चाहिँ त्यो अर्थतन्त्रमा जुन परिवर्तन भएको छ त्यो परिवर्तन भनेको नि स्टेबल भइसकेको छैन होइन। यो चाहिँ सङ्क्रमणकालीन अवस्थामा चाहिँ छ, पिरियडमा छ। त्यस्तो अवस्थामा सबैको सोचहरू हुन्छ नि, त्यो सोच पनि अस्थिर खालको सोच हो नि, नकारात्मकता चाहिँ बढी हुने, अनि त्यो चाहिँ चेतना होइन, त्यसलाई चेतना भनिँदैन, त्यो चाहिँ नकारात्मक खालको चाहिँ असन्तुष्टिहरू त्यस्ता चाहिँ नकारात्मक भावनाहरू चाहिँ बढ्ने भएकै कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ विभिन्न खालको भ्रम कुन हो, साँचो कुन हो भन्ने कुरा पनि अहिले सामाजिक सञ्जालमा कुन कुरा साँचो कुन कुरा भ्रम हो, अहिले त एआईको जमाना आएको छ, साँचो चाहिँ कुन हो गलत कुन हो भन्ने कुरा त तपाईँ हामी जस्तो सचेत मान्छेले पनि छुट्याउन गाह्रो भइसकेको छ। त्यस्तो अवस्था आएको छ।
तर जे होस् अहिलेको जस्तो एआईको जमाना त्यस बेला भएको थिएन। अबको चुनावमा त के हुन्छ मैले भन्नै सकिनँ। भोलि चाहिँ एआईले चाहिँ के बनाइन्छ त्यो चाहिँ 15 दिनमा उसले खण्डन गर्न नपाउँदै कोसँग चाहिँ जोडेर के गरेर चाहिँ बनाइदिएर त्यसलाई भाइरल बनाउने हो भने भोलि गएर चाहिँ के हुन्छ, कसको के हुन्छ भन्ने कुरा पनि अझै कल्पना मात्रै हामी चाहिँ गर्न सक्छौँ भनौँ न।
कल्पना गरेर यसमा के गर्न सकिन्छ भनेर त नेकपा एमाले सबभन्दा पहिला साइबर सेनाको कन्सेप्ट त नेकपा एमाले ल्यायो।
अबको होइन, साइबर सेना होइन, त्यो अर्को हो। साइबर सेना त भन्ने आरोप लगाउने कुरा मात्र हो,
यसरी यस्ता खालका गतिविधिहरूको काउन्टर एट्याक गर्ने भनेर त तपाईँहरूले एउटा ल्याएको टर्मिनोलोजी हो नि।
होइन। त्यो साइबर होइन, त्यो साइबर भन्ने अहिले त के भयो त भन्दाखेरि त्यो सेना चाहिँ गर्दै गरिएन, बाहिरबाट चाहिँ एउटाले चाहिँ लेखिदियो साइबर सेना भनेर लेखिदिएपछि साइबर सेना भयो।
खैर यो हामीले गरेको
आजभोलि जम्मैले चाहिँ अब मैले चाहिँ मेरा नाम लेख्नुभन्दा साइबर सेना भनेर चाहिँ त्यो लेख्ने चलन छ कि, त्यो मैले खोलेको चाहिँ उसमा चाहिँ साइबर सेना भनेर चाहिँ लेख्ने चलन चाहिँ साइबर सेना कास्की, साइबर सेना चाहिँ तनहुँ, अब यसो आफूले गरेको छ।
ए त्यस्तो पनि छ एमालेमा?
अहिले त्यस्तै त छ नि, त्यो साइबर सेना भनेको त्यही हो नि त। साइबर सेना गठन गरे होइन, बरु त्यस बेला साइबर सेना भनेर गठन गरेको हाम्रो के यता चाहिँ तराईतिरको एकजना माओवादीबाट चाहिँ बसेको एउटा के शाह भन्नेले उहाँले चाहिँ त्यो साइबर सेना भनेर उहाँले चाहिँ गठन गर्नुभयो खोल्नु।
हस् हस्, यो चाहिँ खासमा तपाईँको अलिकति सार्वजनिक जीवनसँग जोडिएर चुनावमा केन्द्रित भएर केही प्रश्नहरू गरिरहेको थिएँ। त्यस पछाडि हामी फेरि थोरै पार्टी केन्द्रित, तपाईँ त अब इन्चार्जको भूमिकामा अहिले हुनुहुन्छ, थोरै अब यो चुनावसँग रिलेटेड अन्तिम प्रश्न गर्छु। तपाईँलाई तनहुँ क्षेत्र नम्बर 2 का जनताहरूले चाहिँ संविधान सभा सदस्य बनाए, तपाईँ सङ्घीय मन्त्री पनि बन्नुभयो, वन मन्त्री पनि बन्नुभयो, तपाईँलाई प्रदेश सभा सदस्य पनि बनाए अनि गण्डकी प्रदेश सरकारको तपाईँ आर्थिक मामिला मन्त्री पनि बन्नुभयो। तनहुँका तपाईँको निर्वाचन क्षेत्रका जनताका लागि के गरेँ भन्ने अनुभूति तपाईँलाई भएको छ?
एउटा कुरा त अब सांसद भनेको अब नीति विधि बनाउने कुरा नै हो। सबभन्दा ठुलो कुरो भने सङ्घीय अब लोकतान्त्रिक गणतन्त्रलाई त्यसलाई संस्थागत गर्ने, यही कुरा नै केन्द्रित हुने नै हो। विगतमा पनि त्यही नै भयो। र अब सङ्घीयता आइसकेपछि यो सङ्घलाई, यो प्रदेशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ यो जग बचाल्ने काम चाहिँ सायद त्यस बेला हामीले नै गऱ्यौँ। जग पनि कस्तो भयो त भन्दाखेरि एउटा कुर्सी जोड्नेदेखि लिएर अफिस भवन खोज्नेदेखि लिएर कहाँ अफिस राख्ने, कहाँ कुर्सी राख्ने, कहाँ टेबल राख्ने, कहाँ जाने, कहाँ गर्ने भन्ने त्यो बेला त एकदम अन्यल नै थियो स्थिति थियो। कसैले दिन मान्ने पनि थिएन। प्रदेशको चाहिँ अधिकारमा सबै कुरा आइसकेका पनि थिएन, भवन आइसके पनि थिएन। कसको भवनमा चाहिँ जाने, कुन भवनलाई चाहिँ लिने, अब लिँदाखेरि पनि विभिन्न चाहिँ अप्ठ्याराहरू थिए। अनि विभिन्न हिसाबले चाहिँ त्यसको संरचना पनि बनाइयो। अनि त्यसको चाहिँ अब प्रशासनिक होइन, त्यही हो नि, जनतालाई भन्दा पनि सबभन्दा पहिला त शासन प्रशासन हुनु पर्यो, अफिस हुनु पर्यो, संरचना हुनु पर्यो।
मैले जनतालाई के गर्नुभयो भनेर सोधेको, यी त एउटा एउटा
संरचना नभइकन होइन होइन, त्यही हो सबभन्दा जनताका निम्ति सबभन्दा ठुलो भनेको प्रदेशको संरचना बनाउनु भनेको जनताको निम्ति, मेरो निम्ति होइन, म मन्त्री बन्नका निम्ति पनि होइन, मुख्यमन्त्री बन्नका निम्ति पनि होइन,
त्यही त, त्यो गर्नुभयो धन्यवाद, त्यो गर्नुभयो धन्यवाद, तपाईँहरूले गरेकै कारण ठिक छ। तपाईँले चाहिँ भनेको जनताका लागि के गर्नुभयो भन्दा प्रश्न चाहिँ प्रदेशका संरचनाहरूका अफिस बनायौँ, टेबल खरिद गऱ्यौँ, कुर्सी राख्यौँ, कार्पेट ओछ्यायौँ, अरू के हो त?
होइन त्यो मात्रै होइन, मैले भन्दैछु त्यो संरचना भनेको हामीले त्यता सानो कुरा पनि गर्नु पर्यो भनेर भन्न खोजिएको हो।
जनता कहाँ कसरी पुग्नुभयो? Okay okay
तपाईँले देख्नु भएको छ नि त के भन्यो के भनेन भन्ने कुरा भन्नाले सानो कुरा त्यो नगर्नुपर्ने कामहरू पनि गरियो, कसैले त्यसरी चाहिँ गर्दैन अहिले आएर, होइन, सबै अर्काले गरिदिन्छ।
okay
हामीले त तलदेखि चाहिँ गर्दै आयौँ, त्यतिसम्म गर्दै आयौँ, संरचना बनायौँ, कर्मचारी बनायौँ, अनि सबभन्दा पहिलो चाहिँ बजेट लिएर आयौँ, जनताको निम्ति बजेट लिएर आयौँ।
okay
र अहिलेसम्म पनि त्यो सरकार भनौँ न, हामी हुँदाखेरिको चाहिँ सरकार भनेको त्यो सरकारले जसरी चाहिँ काम गरेको थियो त्यसरी अरू विकास निर्माणदेखि लिएर अरू कुनै पनि पछिल्लो चाहिँ सरकारले त्यसरी गर्न चाहिँ सकेका छैन। गाउँ गाउँमा बाटोहरू चाहिँ बने। हामीले सबभन्दा चाहिँ सबै प्रदेशमा चाहिँ उज्यालो कार्यक्रम लिएर आयौँ। लगभग लगभग चाहिँ त्यहाँ हाम्रै कार्यकालमा चाहिँ सबै प्रदेशमा जहाँ चाहिँ बिजुली पुगेको थिएन त्यो ठाउँमा बिजुली पुर्याउने, आधारभूत खानेपानीको चाहिँ पुर्याउने। र अहिले आएर चाहिँ हिजो पुर्याउने भनेको भइसक्यो नि त, अहिले आएर चाहिँ 99% चाहिँ आधारभूत खानेपानी चाहिँ पुरा भएको छ।
पुर्याउने भन्ने योजना राख्यौँ।
त्यो त प्रदेशले पनि गरेको हो, सबभन्दा धेरै त प्रदेशले नै गरेको हो।
ओके
हिजो चाहिँ अब त्यो गणतन्त्र आउनुभन्दा अगाडि के थियो त स्थिति भन्दाखेरि चाहिँ खानेपानीको स्थिति भनेको त्यस बेला चाहिँ के अरे 49% पनि खानेपानी चाहिँ पुगेको थिएन भने अहिले चाहिँ 95% भन्दा बढी चाहिँ खानेपानीको चाहिँ हामीले पुर्याएको छौँ।
हो।
बिजुलीको कुरा पनि 9% पनि थिएन होइन, अहिले आएर चाहिँ बिजुली चाहिँ त्यही 95% हाराहारी हामीले चाहिँ बिजुली पनि पुर्याएका छौँ भन्दा यी सबै कामहरू त्यसै बेला चाहिँ भएका हुन्।
ओके, समग्रतामा काम भए त्यति बेला, तर ठ्याक्कै तनहुँको क्षेत्र नम्बर 2 मा मेरो पहलमा यो भयो, मैले त्यहाँका जनताका लागि यो गरेँ भन्ने कुरा तपाईँको राजनीतिक।
विकास निर्माण बाटा त्यो त त्यहीँ गएपछि त्यहीँ थाहा छ, त्यहीँका जनताले चाहिँ भन्छ, मैले भन्नु पर्दैन। कतिवटा पुल बने, कतिवटा बाटो बने भन्ने कुरा मैले चाहिँ भन्नु पर्दैन। त्यहाँ जानु होला तपाईँ भन्नुहुन्छ सबै पिच चाहिँ भएको छ। तपाईँ यहाँबाट चाहिँ भीमातबाट तपाईँ चाहिँ जानुहुन्छ, खैरेनीबाट चाहिँ भीमातसम्मको चाहिँ पिच गर्ने काम यद्यपि त्यो सङ्घीय सरकारले चाहिँ गर्यो, पछि आएर चाहिँ मेरै पहलमा चाहिँ सङ्घीय सरकार मार्फत त्यो गराइयो, होइन भने प्रदेशले गर्ने भन्ने थियो।
ए
मानपुरदेखि चाहिँ डेढगाउँसम्म आसफाल्ट चाहिँ अब पिचको काम चाहिँ त्यहाँ चाहिँ भएको छ। त्यसै गरेर भिङ्गाली चाहिँ अब राजमार्ग उहाँ चाहिँ रामपुर चाहिँ जोड्ने त्यो काम पनि अगाडि बढेको छ। अनि त्यसै गरेर यतातिरबाट चाहिँ आएर भीमभैरव बाटो पनि मोटर बाटो पनि अर्को चाहिँ स्याङ्जासम्म चाहिँ जोड्ने काम पनि त्यो पनि पिच भएको छ, त्यसै बेला भएको छ। अनि यता रिसिङ पाटनसम्म पिच भएको छ होइन। उतातिर चाहिँ कालीगण्डकी करिडोरमा चाहिँ शालिग्राम करिडोर भनेर एउटा चाहिँ ठुलो राजमार्गको कन्सेप्ट अनुसार त्यहाँ चाहिँ राजमार्गको चाहिँ लिङ्कहरू चाहिँ जोड्ने काम चाहिँ भएको छ। त्यो देवघाटसम्म पुग्ने त्यहाँ चाहिँ 9-10 वटा चाहिँ मोटरेबल पुल चाहिँ निर्माण चाहिँ भएको छ। अनि त्यसपछि नलपुर र अनि त्यसपछि आएर रामपुर पाल्पा चाहिँ जोड्ने कालीगण्डकीमा ठुल्ठुला चाहिँ अब त्यहाँ पुलहरूको चाहिँ निर्माण हुने कामहरू पनि भएको छ। अब खानेपानीको चाहिँ आधारभूत खानेपानीको पनि विभिन्न ठाउँमा चाहिँ केन्द्रीय खानेपानीहरू चाहिँ बनेको छ।
जस्तो विकास भनेको भौतिक निर्माण हो, पुल बनाउनु हो, बाटो बनाउनु हो, पानीको धारा बनाउनु हो भन्नेमा मात्रै तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो नीति निर्माणका लागि हामीले काम गर्ने हो भन्ने कुरा भन्दै हुनुहुन्थ्यो। हामी पछि गएर फेरि बाटोमा पुगिसक्यौँ। खासमा हामीले विकास भनेको यही निर्माण मात्रै हो भन्ने कुरामा हामी अल्झियौँ कि हाम्रो डेलिभरी पनि यो सरकार नै अल्झियो कि?
होइन त्यो त होइन, त्यो त होइन नि त। तपाईँलाई त होइन, तपाईँले अब यो कुरा चाहिँ नगर्ने भनिसकेपछि विकास तपाईँले निर्वाचन क्षेत्रमा के गर्नुभयो भनेपछि त्यो हो नि।
जस्तो त्यही त तपाईँको निर्वाचन क्षेत्रबाट तपाईँको एकैछिन
हामीले विधि बनाएनौँ, हामीले चाहिँ नियम बनाएनौँ, प्रदेशका चाहिँ नियमावलीहरू बनायौँ, विधेयकहरू बनायौँ होइन। यो कुरा त अर्को पाटो छँदैछ नि त।
तपाईँको निर्वाचन क्षेत्रबाट चाहिँ अब धेरै युवाहरू विदेशी रहेको परिवेश छ होइन?
रोजगारी त त्यसले पनि त सिर्जना गर्यो होला। छुट्टै अब उद्योग धन्दा एउटा चाहिँ निर्वाचन क्षेत्रमा छुट्टै उद्योग धन्दा खोल्न सक्ने कुरा त हुँदैन र त्यो पनि सरकारले गर्ने होइन फेरि।
मैले भन्न खोजेको चाहिँ युवाहरूले चाहिँ अब यो देशमा
त्यो त अब जाने भयो भने त हिजो भनेको अमेरिकाको त अहिले आएर चाहिँ 34% चाहिँ अमेरिकनहरूले अनलाइनबाट चाहिँ भोट हाले।
ओके ठिक छ, त्यसो ओके
तिनीहरू चाहिँ टुरिस्ट बन्न निम्ति अरू देशमा गएको होइन, कामकै खोजीमा चाहिँ गए।
अमेरिकनहरू एकैछिन,
यो चाहिँ नेपालको कुरा मात्रै होइन, सबै देशमा यो छ। भारतका पनि धेरै मान्छेहरू चाहिँ बाहिर जान्छ, तर अहिले आएर त के गर्यो त भन्दाखेरि यसलाई चाहिँ उचाल्ने काम मात्रै भएको छ, नबुझ्नेहरूले उचालेको कुरा हो।
हस् हस् पूर्व मन्त्रीज्यू तपाईँले यति कुरा भनिदिनुहोस् न त। त्यसो भने विकसित राष्ट्रका देशका मानिसहरू पनि बाहिर गएका छन्, नेपालीहरू पनि त्यसरी नै गएका हुन्, यो this is not big issue भनेर भन्नुहोस् न त।
बाहिर जान्छन्।
त्यसो भने यो नेपालीहरू जसरी जुन डिग्रीमा जुन तरिकाले बाहिर गइरहेका छन्, विदेशी रहेका छन्, यो सामान्य हो जुन विकसित देशका मान्छेहरू बाहिर गएको जस्तै।
एउटा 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 कुरा चाहिँ एउटा यता यता सुन्नुहोस्, अब यहाँ एउटा एउटा काम गर्ने जानेको एउटा कुरा भयो होइन, अर्को भनेको पढ्न भनेर चाहिँ गइरहेको छ। त्यो पढ्न किन गइरहेको छ नि त भन्दाखेरि यहाँ नेपालमा पढ्ने ठाउँै नभएर त होइन नि, कतिपय त यहाँ पढ्ने ठाउँ पनि त छ।
हो छ,
इन्जिनियर बन्नको निम्ति बाहिर जानु पर्दैन, यहाँ नपाएर बाहिर गएको पनि होइन।
होइन
एउटा एउटा रहर भयो क्या, एउटा लहर चल्यो हो।
कहाँ?
त्यस कारणले गर्दाखेरि तपाईँले भनेको म जहाँसम्म लाग्छ कामको निम्ति खाना नपाएर आफ्नो रोजगारीको निम्ति कामका निम्ति जाने एक तह भएको छ। त्यस्तै अर्को के भएको छ त अहिले जुन चाहिँ बाहिर चाहिँ एकदमै यसो जानु पऱ्यो उसो पनि जानु पऱ्यो भने काम गर्ने भन्दा पनि त्यो अर्को तहले पनि त्यो कुरालाई चाहिँ अगाडि चाहिँ ल्याइरहेको छ। मैले त्यति मात्रै फरक भन्न खोजेको हो।
त्यही त मैले चाहिँ तपाईँहरूलाई चाहिँ
त्यस कारणले गर्दाखेरि अब यो तपाईँले जसरी भन्नुभयो नि त मेरो चाहिँ एउटा निर्वाचन क्षेत्रमा केन्द्रित गरेर भन्नुहोस् भन्दाखेरि त म निर्वाचित केन्द्रित भएर नै भन्ने कुरा हो।
हो हो
त्यहाँ त एउटा निर्वाचनमा गएर एउटा अब सांसदले सबै कुरा चाहिँ रोक्न त सक्दैन नि त, त्यो त सिङ्गो मुलुकको अर्थतन्त्रसँग चाहिँ सम्बन्धित भयो।
मैले तपाईँलाई
त्यो भनेको प्रदेश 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 सरकारसँग मात्रै सम्बन्धित भएन, सिङ्गो सङ्घीय भन्दा
तपाईँको पहल मात्रै बुझ्न खोजेको, तपाईँको पहल मात्रै बुझ्न खोजेको।
त्यही पहलमै पनि त
तपाईँ आर्थिक मामिला मन्त्री बन्दाखेरि युवा केन्द्रित के त्यस्ता कार्यक्रमहरू तपाईँले गण्डकी प्रदेशभित्र लागू गर्नुभयो र कतिजना युवाहरू विदेश जानबाट फर्किएर विदेश जान्न भनेर यही देशमा सम्भावना।
होइन, युवाको कुरा मात्रै भएन, विदेश जाने त युवा पनि गएको छन्, अर्का खालको पनि गएको छ, अर्धवैँसे पनि गएको छ, सबै खालका चाहिँ गएका छन् होइन।
ओके, युवाकै
अनि विद्यार्थीहरू पनि गएका छन् होइन। युवा केन्द्रितै भन्ने कुरा भएन। त्यहाँ त धेरै के गरियो त भन्दा कृषिका क्षेत्रमा एउटा स्टार्टअपमा एउटा कुरा चाहिँ तपाईँलाई चाहिँ म भन्छु के हुन्छ त भन्दाखेरि हामीले चाहिँ मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ बनाउने भनेर त्यसमा चाहिँ हामीले लगानी गऱ्यौँ।
स्टार्टअपमा तपाईँले के कहाँ
सबै प्रत्येक पालिकामा
कतिवटा नमुना कृषि गाउँ बने त गण्डकी प्रदेशमा?
होइन, प्रत्येक पालिकामा छ, अहिले पनि छ। रोजगारीको सिर्जना गर्ने, खेती गर्ने, अनुदान दिने, त्यस बेला पनि लाखौँ लाख अनुदान चाहिँ दिने काम भएको छ।
अनि त्यो अनुदान प्रयोग भयो त?
त्यस्तै गरेर चाहिँ 300 भन्दा प्रयोग भयो, प्रयोग भइरहेको छ नि त सबैलाई चाहिँ दिनु सकिन्छ त।
त्यसको रिजल्ट के आयो त? रिजल्ट ओरिएन्टेड हो नि,
कार्यक्रम भनेको एकैचोटि दिन सकिन्छ होइन, नतिजा आएको छ, भइरहेको छ नि त।
दिने होइन क्या, त्यसको नतिजा आउनु पर्यो क्या, त्यसको नतिजा रिजल्ट।
तपाईँले चाहिँ बुझ्नु होला नि त, गाउँमा गाउँमा गएर मैले चाहिँ भन्ने भन्दा पनि तपाईँले त्यो ठाउँमा जानु होला होइन। प्रत्येक गाउँपालिकामा हामीले चाहिँ गऱ्यौँ, कतिपय ठाउँमा त्यो कामहरू चाहिँ भएको छ भएको छैन, तपाईँ चाहिँ स्थलगत गएर चाहिँ रिपोर्ट पनि लिनु होला होइन।
ओके,
अनि अहिलेको पछिल्लो अब सरकारले निरन्तरता दिए कि दिएन त्यो पनि त्यो बेग्लै कुरा छ होइन। त्यस बेला हाम्रो सरकार हुँदा के के गरियो भन्ने कुरामा चाहिँ कुन कुन ठाउँमा के के गरियो, कहाँ के गरियो भन्ने कुरा चाहिँ त्यो पनि छ। अनि त्यसपछि चाहिँ होमस्टेहरूमा पनि केही हामीले चाहिँ लगानी गऱ्यौँ होइन।
होमस्टेका नाममा पैसा खर्च।
300 भन्दा बढी चाहिँ होमस्टेहरू बनाइयो, त्यसलाई चाहिँ चलायमान बन्ने प्रयत्न चाहिँ गरियो। विभिन्न खालका चाहिँ त्यसको भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्ने कामहरू पनि हामीले त्यस बेला चाहिँ गऱ्यौँ। अनि पर्यटनको चाहिँ विकास गर्ने, त्यसबाट पनि रोजगारी सिर्जना हुन्छ भने त्यो पनि गऱ्यौँ। त्यसपछि आएर कोभिड आयो, कोभिड आइसकेपछि स्टार्टअप भनेर चाहिँ सबै उद्योग व्यवसायीहरू जहाँ चाहिँ रोजगारी पाउने ठाउँ क्षेत्र भनेको त्यही ठाउँ हो। त्यो सबभन्दा चाहिँ राम्रो भनेको सबभन्दा गण्डकी प्रदेशले पनि त्यस बेला चाहिँ अर्थमन्त्री मै भएको कारणले गर्दाखेरि पनि त्यो बेला एउटा कार्यक्रम अगाडि चाहिँ ल्याइयो होइन। अब पर्यटन विकासको निम्ति गरियो। अनि त्यसपछि आएर अर्को भनेको विभिन्न चाहिँ पकेट क्षेत्र, कृषि क्षेत्रमा, ग्रामीण क्षेत्र भनौँ, ग्रामीणलाई अब सहर बजारभन्दा पनि ग्रामीण क्षेत्रमा गर्ने भनेर अब भैँसी पाल्नेदेखि लिएर कुखुरा पाल्नेदेखि लिएर मत्स्य पालनदेखि लिएर चाहिँ विभिन्न चाहिँ खेतीपाती गर्नेदेखि भनेर त्यहाँ किसानहरूलाई पनि र त्यहीँ तपाईँले भने जस्तो युवाहरूलाई महत्त्व दिने। हामीले के गरियौँ त भन्दा युवाहरूलाई चाहिँ ती कार्यक्रममा पनि युवाहरूलाई चाहिँ प्राथमिकता दिने भनेर त्यस बेला चाहिँ युवाहरूले जसले चाहिँ कुखुरा पालेर व्यावसायिक ढङ्गले चाहिँ कुखुरा पालेर बसेका थिए, अर्थात् भैँसी पालेर बसेका थिए, अर्थात् त्यस्तै कुनै कृषिमा चाहिँ काम गरेका थिए, उनीहरूले चाहिँ धेरै पाएका छन् र त्यो कार्यक्रमहरूलाई पनि हामीले चाहिँ अगाडि चाहिँ बढायौँ होइन।
हस्, यति गर्दै हुनुहुन्थ्यो। त्यसपछि कोभिड आयो, कोभिडको दोस्रो चरणको लकडाउन,
होइन कोभिड आउँदा पनि त्यो कार्यक्रम अगाडि बढ्यो, त्यो काम चाहिँ भएन।
ठिक छ, दोस्रो चरणको लकडाउनपछि त सरकार परिवर्तन भयो
अनि त्यो त
होइन? त्यस पछाडिको चाहिँ अब त्यसले निरन्तरता पायो पाएन भन्ने कुराको जिम्मा तपाईँहरू नलिने होला।
त्यस बेलासम्म दोस्रो होइन, त्यस बेलासम्म अब निरन्तरता त्यो बेला ल्याएका कार्यक्रमहरूले चाहिँ पाए। अनि पछिल्लो बजेटमा चाहिँ अब त्यसमा चाहिँ कमी आयो भनौँ न।
ओके,
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।
हस्, अब थोरै तपाईँको पार्टीको जीवनमा प्रवेश गरौँ। अब यति बेलाको समयमा तपाईँ गण्डकी प्रदेश इन्चार्ज बनेर आइसके पछाडि जति बेला गण्डकी प्रदेशभित्र अहिले बनिरहेको यो नयाँ सत्ता समीकरणमा एमाले र कङ्ग्रेस मिलेर अगाडि बढ्ने सन्दर्भमा के गर्ने, एमाले कुन मन्त्रालय लिने, कङ्ग्रेसले कुन मन्त्रालय लिने, एमालेको गण्डकी प्रदेश सरकारमा कस्तो उपस्थिति हुने भन्ने सन्दर्भमा बसेको नेकपा एमाले गण्डकी प्रदेश कमिटीको बैठकमा इन्चार्जले नै केन्द्रबाट जे आदेश आएको छ त्यही फलो गरौँ, यहाँ छलफल गर्नुको औचित्य छैन भनेर भन्नुभयो भनेर चर्चा गर्छन् बाहिर, भन्छन्
कसले भन्छ त्यस्तो?
तपाईँका पार्टीकै नेताहरूले भन्छन्।
होइन, नचाहिने कुरा त्यो भनेको चाहिँ पार्टीले गर्ने होइन, त्यो कुरा त्यो पार्टीले गर्दैन।
कसले गर्छ त?
जो हुन्छ अब त्यही हाम्रो दलको नेता हो, दलको नेता दलले नै गर्ने हो त्यो निर्णयहरू, कहिले पनि पार्टीले गर्ने होइन।
दलले गर्ने त्यो संसदीय दलको
पार्टीको आफ्नै काम हुन्छ कि आफ्नो सङ्गठन निर्माण गर्ने पार्टी हो, सबैको आफ्नो क्षेत्रको चाहिँ क्षेत्र अधिकार हुन्छ, त्यही क्षेत्र अधिकारभित्र रहेर चाहिँ गर्ने काम हो। र अर्को कुरा भनेको माथि चाहिँ अब यो गठबन्धन भनेको चाहिँ फेरि यहाँ हामीले बनाएको गठबन्धन होइन, यो चाहिँ प्रदेश स्तरको चाहिँ गठबन्धन होइन।
होइन।
यो गठबन्धन भनेको चाहिँ केन्द्रीय स्तरकै गठबन्धन हो। केन्द्रीयमा चाहिँ जे अब सम्झौता भयो, जे सहमति भयो र जे त्यस बेला चाहिँ अब विभाजन गर्ने कामहरू भए भनौँ न, कसले के लिने भन्ने कुरा चाहिँ मोटामोटी जुन विभाजन गरेर त्यो सहमति भयो, त्यो सहमतिको आधारमा त्यही मार्गदर्शनमा अगाडि बढ्ने कुरा नै हो।
अब यहाँ चाहिँ अब यहाँ
ओके, तपाईँको आशय त्यो थियो, तपाईँको आशय त्यो थियो।
आशय होइन, त्यो त यहाँ त छलफलै चलेन, कसले लगायो यस्तो त्यो वाहियात कुरा, त्यो मान्छे कि त्यो तपाईँले चाहिँ नाम भन्नुहोस्, होइन भने चाहिँ यो कुरा चाहिँ नगर्नु होला।
यो चाहिँ
यो गलत कुरा हो, किनकि त्यो अधिकार चाहिँ हुँदैन, कहीँको पनि अधिकार हुँदैन। अब त्यो सांसद नभएको पार्टीले चाहिँ गर्ने कुरा पनि होइन, मन्त्री पार्टीले खटाउने कुरा पनि होइन। अब केन्द्रीय कमिटीमा पनि अब त्यो दलको नेता नै प्रधानमन्त्री भएर जान्छ। प्रधानमन्त्री भएर गइसकेपछि प्रधानमन्त्रीले दलको नेताले नि के गर्छ त भन्दा मन्त्रीमण्डलमा कसलाई पठाउने कसलाई नपठाउने उसले आवश्यक ठानेको चाहिँ अब अरूसँग नेताहरूसँग अरू कार्यकर्ताहरूसँग चाहिँ अब उनले अब सल्लाह लिन सक्ला, सल्लाह लिएर चाहिँ गर्ला। र अहिले पनि अब यहाँसम्म
तर तपाईँले भने पनि नभने पनि, छलफल चले पनि नचले पनि तपाईँको लाइन
होइन, छलफलै चले होइन, त्यस्तो होइन, मेरो त्यो लाइनै होइन, होइन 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 होइन, त्यस्तो लाइनै होइन, त्यो लाइन भन्ने कुरै हुँदैन।
चाहिँ केन्द्रबाट बनेको गठबन्धन।
कसरी लाइन भन्ने कुरा हुन्छ?
हस्, अब त्यसो भने गण्डकी
अब जे जे निर्देशन हो, पद्धति जे हो, विधि जे हो, त्यही पद्धति अनुसार चाहिँ गर्ने कुरा भयो क्या। बिना पद्धति भनेको चाहिँ
केन्द्रबाट ठिक छ, केन्द्रमा बनेको गठबन्धनको हुबहु प्रभाव केन्द्रबाट जे आउँछ प्रदेशले पनि त्यही फलो गर्नुपर्छ भन्ने हो।
होइन होइन, त्यो फलो गर्ने होइन नि, त्यस्तो होइन कि त्यो धारणा होइन, विधि हो, निर्णय हो, सहमति हो। सहमति जे भयो त्यही अनुसार गर्ने न हो।
केन्द्रले जे भन्छ त्यही नै गर्नुपर्छ।
होइन, जेल्नाले होइन, माथि जे सहमति भने त्यही सहमतिको आधार हो।
ओके
त्यो सहमतिभन्दा अरू चाहिँ निर्देशन पनि आउँदैन एउटा, होइन।
ओके,
अब हामीले बुझ्ने भनेको कुरा के हो त भन्दाखेरि
छलफल चलेकै भए तापनि तपाईँको धारणा त्यही हुन्थ्यो।
होइन, छलफल चल्ने कुरै हुँदैन क्या, त्यो हाम्रो विधिमै छैन, विधानमा व्यवस्थै छैन भनेपछि कहाँको चाहिँ चल्ने कुरा हुन्छ र? यो कमिटी भनौँ न, अब प्रदेश कमिटीको बैठक बसेर को चाहिँ अब नेता छान्ने, को चाहिँ अब मन्त्री हुने भनेर त्यस्तो चल्दैन कि।
अब नेकपा हस्
हाम्रो चाहिँ पार्टी भनेको पार्टी कामसँग चाहिँ सम्बन्धित हुन्छ, सरकार भनेको सरकार कामसँग हुन्छ।
ओके, संसदीय दलले गर्यो। संसदीय दलको बैठकमा पार्टीका इन्चार्जलाई छलफलका लागि बोलाइन्छ कि बोलाइँदैन?
त्यस्तो छलफल हुँदैन कि दलले गर्ने हो कि संसदले
हस्, अब त्यसो भने गण्डकी प्रदेशको नेकपा एमालेको प्रदेश कमिटीको कार्यालय निर्माणको क्रम चाहिँ कहाँ पुगेको छ? गण्डकी प्रदेश इन्चार्जज्यू, के के भइरहेछ? तपाईँहरूले निर्माण गर्ने भनेर बजेट पनि यसो यसो गर्ने भन्ने कुरा पनि भएको थियो,
होइन। त्यो अहिलेसम्म अब म चाहिँ भर्खरै चाहिँ इन्चार्ज भएर आएको छु होइन, सबै
तर तपाईँको यस विषयमा चासो अथवा यसमा गर्नुपर्छ भन्ने कुराको
होइन गर्ने भनेको त्यो निर्णय भइसकेको छ, गर्ने हो। अब त्यसमा अरू कुरा केही भएको छैन अहिले।
अरू कुरा केही भएको छैन।
अहिले अब सङ्गठनकै अभियानमा हामी छौँ।
एउटा घर तपाईँहरूले बैना गरेर
त्यो पनि मलाई जानकारी छैन, म त्यस बेला चाहिँ म इन्चार्ज थिइनँ, त्यो फिर्ता गरेर होइन।
त्यो विवादित भएर अनि त्यो बैना फिर्ता भयो।
विवादित भन्दा विवादित होइन, त्यो विवादित होइन। अब जुन ढङ्गले चाहिँ त्यहाँ उ दियो, पछि आएर त्यो नक्सा पनि के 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 भन्नुहुन्थ्यो त्यो सबै कुरा त थाहा छैन। अब त्यो पुरानो चाहिँ संरचना भत्काएर नयाँ बनाउनु पर्ने, नयाँ बनाउँदाखेरि अहिलेको चाहिँ मापदण्डले त्यो जग्गा चाहिँ कम रहने, किनकि बाटो चाहिँ दुईतिरबाट बाटो थियो अरे, त्यो मैले देखाएको पनि छैन, हेरेको पनि छैन। दुईतिर बाटो चाहिँ बाटोको त्यो जुन छ अहिले मापदण्ड छाड्दाखेरि त्यहाँ चाहिँ अब सानो मात्रै भन्ने। अहिले त अब त्यो पुरै अब सहरकै पुरानो मापदण्ड अनुसार बनेको कारणले गर्दाखेरि ठुलो घर भयो, पछि नयाँ बनाउनु पर्दाखेरि त्यो मापदण्डले अब जग्गा नरहने भयो भनेर त्यहाँ चाहिँ फिर्ता गरेको भन्ने मैले चाहिँ
जुन मापदण्ड नै पुरा नगरेको घर हतार हतारमा नेकपा एमाले बैना बुझाएको थियो, त्यसमा तपाईँ कतै पनि सहभागी नै हुनुहुन्न?
सहमतिमै दिएँ। सहमतिमा म त कहाँ हुने भनेको कि मेरो जिम्मा भनेको त म त केन्द्रमा थिएँ त्यस बेला, म यहाँ थिइनँ, म त केन्द्रमा हो। मेरो भनेको सङ्घीय मामिला विभागको मेरो जिम्मा थियो, आफ्नो आफ्नो जे जिम्मा हो त्यही नै हो।
हस्,
यस बेला चाहिँ गोकर्ण विष्टमा चाहिँ इन्चार्ज हुनुहुन्थ्यो।
हो, गोकर्ण विष्ट इन्चार्ज हुनुहुन्थ्यो, गोकर्ण विष्ट इन्चार्ज हुनुहुन्थ्यो, तर
अहिलेको अब कमिटीको हिसाबले अब अहिलेको जुन कमिटी हो त्यही कमिटी थियो होइन।
हस् हस् गोकर्ण विष्ट इन्चार्ज, तर त्यो कमिटीको अध्यक्ष पनि पोखरा हुनुहुन्थेन त्यति बेला त, जति बेला तपाईँहरूले बैना त्यो घरलाई बुझाउनु भयो अथवा पार्टीले,
होइन, थाहा छैन मलाई त्यो त को हुनुहुन्थ्यो को हुनुहुन्थेन, अब त्यो मसँग त थाहा नहुने कुरा मसँग सोधेर त के अर्थ।
तपाईँलाई थाहा नै छैन,
अनि तपाईँले भन्नु भने त्यो अध्यक्ष थिए थिएन भन्ने कुरा मलाई कसरी थाहा हुन्छ र भन्ने।
तपाईँ त्यहाँ जानुभएकै होइन, तपाईँ यो विषयमा तपाईँको संलग्नता छैन।
कहाँ म चाहिँ अब केन्द्रमा बस्ने मान्छे अनि किन आउँछ र मलाई,
केन्द्रको जिम्मेवारी त थियो, तर त्यो घर हुन्छ भन्ने ठाउँमा ल बैना गरौँ भन्ने कुरामा
म कहाँ हुने, मलाई डाक्ने कुरै हुँदैन क्या त्यहाँ। सम्बन्धित मान्छेलाई मात्रै डाक्ने कुरा हुन्छ, जसको जिम्मा हो सम्बन्धित मान्छे मात्रै जम्मा हुन्छ क्या। हाम्रो कमिटीमा प्रणालीमा के हुन्छ त भन्दा बाहिर गयो
हस्, तपाईँले अब टेलिभिजनमै मेरो यसमा कुनै पनि उपस्थिति नै छैन भनेर भने पछाडि यसभन्दा थप कुरा म तपाईँलाई गरिनँ, सोधिनँ।
त्यो
अब यो थियो थिएन भन्ने कुरा नेताहरूको बिचमा, कार्यकर्ताको बिचमा यो अन्तर्वार्ता हेरिसके पछाडि छलफल होला, तपाईँ आउनुभएको थियो कि थिएन भन्ने विषयमा थप चर्चा पार्टीभित्रै होला। अब तपाईँले यो कुरा भनिसके पछाडि मैले यसलाई आधिकारिक रूपमै मान्नु पर्यो।
होइन। एउटा कुरा के हुन्छ भन्दाखेरि एउटा तपाईँले बुझ्ने भनेको के हो त भन्दाखेरि यसको छलफलका विभिन्न प्रक्रियाहरू हुन्छ होइन, निर्णय लिने एउटा प्रक्रिया हुन्छ होइन।
हो हो।
घर बनाउनु पर्यो, ल अब चाहिँ के अरे चाहिँ पैसा उठाउन निम्ति सबै नेताहरूले चाहिँ बोलिदिनु पर्यो भनेर चाहिँ जाने एउटा चाहिँ कार्यक्रम आयोजना गरेर गएर चाहिँ सबै नेताहरूलाई डाकौँ भनेर गर्ने एउटा कुरा भयो। तपाईँले जसरी भन्नुभयो नि त कुन घर किन्ने, कहाँ किन्ने, कोसँग भेट्ने, के गर्ने, बैना दिने कि नदिने भन्नेमा त सम्बन्धित कमिटी चाहिँ रहने भयो, कमिटीको इन्चार्ज चाहिँ रहने भयो, त्यसमा चाहिँ रहेन।
तपाईँ तर भन्छुन गर्ने कुरामा
भन्छु नि त कहाँ गर्ने भनेको त्यस्तो होइन के मैले तपाईँले चाहिँ कसले चाहिँ भन्नुभयो, तपाईँले चाहिँ यो चाहिँ उ गरे गरे गर्नुहुन्छ कि तपाईँले के बुझ्नु, प्रक्रिया बुझ्नु पर्यो, त्यस्तो हुँदैन क्या हाम्रो, त्यस्तो हुँदैन।
हस् हस्,
अनि
मैले केही उ गरेकै छैन कि मैले हजुरलाई सिम्पल प्रश्न सोधेको।
सिम्पल होइन क्या, तपाईँले के हुनु पर्यो त भन्दाखेरि यसैमा मात्रै तपाईँ चाहिँ एकदमै लाग्नुभयो, किन लाग्नुभयो मलाई थाहा छैन कि हाम्रो त्यो कमिटीमा चाहिँ हुँदैन। यो भवन बनाउने सम्बन्धमा म सम्बन्धित योभन्दा अगाडि छैन, कमिटीमै छैन, मेरो जिम्मेवारीमै छैन
मलाई पूर्व मन्त्रीज्यू, मलाई यसमा किन लाग्नुपर्छ र यो प्रश्नको म जवाफ दिन्न भन्नुहोस् न, म यो प्रश्नै सोध्दिनँ, सकियो।
होइन। जवाफ होइन नि त, नभएको कुरा चाहिँ होइन भन्दाखेरि
होइन भन्नु सकियो त।
सकियो त। फेरि बार बार तपाईँले चाहिँ प्रश्न गर्नुभयो
त्यही त मैले होइन, यहाँले होइन भने पछाडि म अर्को प्रसङ्गमा जान्छु, मैले भनिसकेँ। म अर्को प्रसङ्गमा, हस्, म अर्को प्रसङ्गमा जाउँ, अर्को प्रसङ्ग यो।
होइन, गर्नु नि त फेरि अरू कुरा त नगर्नु होइन, भन्नुहोस् न त।
हस्, अब अहिले तपाईँहरू जागरण सभा गर्ने निर्णय गरेर अहिले विभिन्न जिल्लाहरूमा जागरण सभा आयोजना गरिरहनु भएको छ। यो कारण चाहिँ के हो भने पूर्व राजा ज्ञानेन्द्रको एउटा सामाजिक सञ्जालमा आएको अभिव्यक्ति र राज संस्था पुनर्स्थापना गर्न चाहनेहरू केही व्यक्तिहरूको एउटा आन्दोलनको आह्वान र त्यो आन्दोलनका क्रममा काठमाडौँमा देखिएका केही एक दिनका गतिविधिहरूले गणतन्त्रको बारेमा जागरण गराउँदै टोल टोलमा, चोक चोकमा, सहर सहरमा हिँड्नुपर्ने चाहिँ बनाइदियो है।
सकियो।
सक्यो।
ए त्यस्तो होइन, यो जागरण अभियान भनेको अलिक पहिल्यैदेखि नै हामीले चाहिँ कार्यक्रम चाहिँ गर्ने अब योजना बनेको थियो। अब एउटा कुरा त अब यो सङ्घीयताकै पक्षमा, गणतन्त्रकै पक्षमा विभिन्न ढङ्गले सामाजिक सञ्जालदेखि लिएर विभिन्न ढङ्गले त्यसको विरोध हुन थालिसकेपछि त्यसलाई खण्डन गर्नुपर्छ, त्यसलाई चाहिँ जनताको बिचमा लानुपर्छ, भ्रमहरू चाहिँ छिर्नुपर्छ। अब यो सङ्घीयता र गणतन्त्रको बारेमा चाहिँ जागरण अभियान चाहिँ सञ्चालन गर्नुपर्छ भनेर त्यो निर्णयअनुसार हामीले अब वडा केन्द्रित ढङ्गले पनि त्यो जागरण अभियान पनि चलायौँ, सभाहरू पनि गऱ्यौँ, भेलाहरू पनि गऱ्यौँ। कतिपय ठाउँमा अब वडा स्तरमै पनि अब खास ठाउँमा अब विरोध भन्दाले त्यहाँ चाहिँ अब जुलुस भनौँ न, जुलुस अब निकाल्ने चलन चाहिँ धेरै हुँदैन थियो। जुलुसका कार्यक्रमहरू चाहिँ गर्ने, प्रचार प्रसार गर्ने कार्यक्रमहरू चाहिँ गर्ने अब गरिसकेका थियौँ हामीले, अब जिल्लामा पनि गरिसकेका थियौँ। यसै बिचमा अहिलेको 15को घटना भनेको त यो पछिल्लो चाहिँ हामीले गऱ्यौँ नि हिजो अस्ति 30 गते जुन गरियो, त्यो भनेको चाहिँ त्यो काकतालीले भनौँ न 15को घटना घटेर अनि यहाँ हामीले त्यसको बारेमा चाहिँ बोल्न पायौँ।
ए
भन्नाले यो चाहिँ भनेको त्यो घटना घटेर हामीले यो सभा चाहिँ राखेका होइन, त्योभन्दा अगाडि नै थियो,
पूर्व निर्धारित कार्यक्रम हो।
पुरा निद्रा नै थियो
तर पूर्व निर्धारित कार्यक्रममा पूर्व निर्धारित विषयवस्तु नै हुनुपर्ने हो। सत्ता ढलेर एउटा राज्यले एक ठाउँमा लगेर राखेको व्यक्तिका,
होइन। त्यही कार्यक्रम छ नि त, त्यही नै हो नि त, नयाँ विषय त के उठाएर हामीले
त्यही त पूर्व निर्धारितै हुनुपर्ने हो। तर नयाँ
पूर्व निर्धारितै गरियो नि त, घटनाक्रमले गर्दैन। अहिले नयाँ घटना घटेपछि नयाँको बारेमा चाहिँ चर्चा हुँदैन र चर्चा चल्दैन होइन।
तपाईँहरूले चर्चा
हिजो गणतन्त्रको पक्षमा त हो नि,
हुनु र बोल्न पाएका जति सबै नेताले त्यही मात्रै बोल्नु, प्रमुख वक्ताले त्यही मात्रै प्रसङ्ग बोलेर जानुमा त फरक छ नि। हल्लाइदियो होइन?
अनि हल्लाउँदैन त।
हल्लियो।
हल्लाने भनेको पनि दुई तिनवटा कुरा हुन्छ कि तपाईँको चाहिँ प्रश्न भनेको तपाईँको आजभोलिको जुन छ नि नकारात्मक ढङ्गले सोध्ने, अल्पज्ञानीहरूले सोध्ने ढङ्ग चाहिँ हल्लायो, यो के अर्थ हुन्छ? यो हल्लायो भन्दाखेरि के चर्चा चल्छ र तपाईँको यहाँ चाहिँ भाइरल होला, तपाईँको प्रश्न चाहिँ हल्लायो भन्ने कुरा नै होइन। यो त गम्भीर कुरा हो नि त, यो त गम्भीर कुरा नै हो नि त, होइन।
एडिट गरिदिउँ, एडिट गरौँ, एडिट गरौँ। पूर्व मन्त्रीज्यू, म हल्लायो भन्ने शब्द एडिट गरिदिन्छु, मलाई यो जवाफ दिनुहोस् कि मलाई पूर्व मन्त्रीज्यू,
तर एउटा कुरा चाहिँ, एउटा चाहिँ गम्भीर कुरा हो यो, तपाईँहरूको सबैको निम्ति चाहिँ गम्भीर कुरा हो क्या।
मैले भाइरलका लागि तपाईँलाई प्रश्न गरेको छैन, भाइरल हुनका लागि म तपाईँसँग प्रश्न पटक्कै गरेको छैन।
यो
मैले गम्भीर यहाँनिर यो विषय उठाइरहेको छु कि एकजना व्यक्ति हल्लाएकै हो।
शब्द चयन भयो क्या, हल्लायो भन्ने कुरा होइन क्या, यो गम्भीर हो नि।
हेर्नुहोस् है, मलाई प्रमाण पेस गर्न दिनुहोस् न, मलाई प्रमाण पेस गर्न दिनुहोस् न।
किन हल्लाने, किन हल्लाने? विरोध गर्न पाइँदैन र विरोध गर्ने बित्तिकै, खण्डन गर्ने बित्तिकै हल्लिएको हुन्छ र हल्लिए मात्रै चाहिँ खण्डन गर्ने
हल्लिएकै हो भन्नुभयो त, हल्लिएकै हो भन्नुभयो त, अहिले भर्खरै हल्लिएकै हो भन्नुभयो त, हल्लिएकै हो भन्नुभएको होइन र हजुरले?
होइन। हल्लिएको भन्ने कुरा चाहिँ तपाईँको के प्रश्न?
हस्, त्यही त म सोध्दैछु। एकजना पात्रले सामाजिक सञ्जालमा अब बेला आयो हामीलाई साथ दिनुहोस् भनेर बोले, सामाजिक सञ्जालमा आयो, त्यस पछाडि प्रदेशदेखि प्रतिनिधि सभा सदस्यहरूले त्यसै विषयमा आफ्ना धारणाहरू व्यक्त गरे, प्रतिनिधि सभामा प्रदेश सभामा त्यसले स्थान पायो एकजना व्यक्तिको अभिव्यक्तिमाथि।
के ठुलो कुरो भयो त नि त्यो भने क्या?
पर्खनुहोस् न, हल्लिएको होइन यो भनेको हल्लिएको होइन, यो भनेको हल्लिएको होइन।
त्यो हल्लिने होइन, त्यो हल्लिएको होइन क्या, हल्लिएको होइन कि विरोध गर्नु परेन।
संसदमा यो
मैले केही गल्ती गर्छ भने सबैले चाहिँ दुनियाँले मेरो पनि त विरोध गर्छ।
अनि उक्त व्यक्तिलाई स्वागत गर्नका लागि
तपाईँले गर्नुभयो भने कसैले चाहिँ विरोध गर्छ। त्यो चाहिँ हल्लनै पर्छ। हल्लिने हो भने त किन चाहिँ विरोध गर्छ? र हल्लिएपछि त मान्छे डराउँछ, कुन पस्छ, भाग्छ।
तपाईँहरू भाग्नु भएको चाहिँ छैन कमसेकम।
किन भाग्ने भने कोसँग भाग्ने? अहिलेका पिँढी चाहिँ भाग्लान्। हामी त ज्यान दिएर ज्यानको बाजी लगाएर चाहिँ हामीले यो व्यवस्था परिवर्तन गरे हो।
तर यो व्यवस्थाका लागि
जेल जाने चाहिँ मानिसले त भनेर चाहिँ व्यवस्था उ गरे हो। आजभोलिको युवा जसो र केही नगर्ने, नकारात्मक कुरा गर्ने त्यस्तो कुरा चाहिँ हुँदै होइन।
तपाईँहरूले मेरो अति सामान्य प्रश्न इन्चार्जज्यू,
त्यसो भएर अहिले आएर चाहिँ दुर्गा प्रसाई भनेको त्यस्तै व्यक्ति हुन्। अहिले भनेको जसका के गरेको छ त भन्दा पाखण्डीहरू होइन। अब आएर यो व्यवस्थामा म माथि जान सक्दिनँ भन्ने मान्छेहरू के गरेछ त राजालाई उचालिरहेको छ। धूर्तहरूले चाहिँ उचालिरहेको छ, राजालाई उचालेछ।
कसलाई उचालेका छन्?
राजतन्त्र ल्याउँछु भनेर चाहिँ उचालेछ।
ए राजा, को हो राजा?
राजा आउने सम्भावना छैन, खोइ थाहा छैन त्यो पनि।
को हो राजा? को हो राजा?
कुन राजा ल्याउने भन्ने कुरा चाहिँ गरेको छ, उचालिरहेको छ।
तपाईँ राजालाई
राजतन्त्र ल्याउँछु भनेर चाहिँ उचालिरहेको छ। दुर्गा प्रसाईले के भनेको छ? तपाईँले जुन प्रसङ्ग जोड्नुभयो अनि दुर्गा प्रसाईले के भनिरहेको छ?
दुर्गा प्रसाईले भनेर, दुर्गा प्रसाईले
दुर्गा प्रसाई भनेको के हो र? मैले चाहिँ भनेको दुर्गा प्रसाई भनेको के हो? राम्रो मान्छे हो?
मान्छे राम्रो राम्रो नराम्रो प्रसङ्ग फरक एक ठाउँमा टिप्पणी होला, विश्लेषण होला,
होइन। त्यसो भएर हो त्यो टिप्पणी भनेको राम्रो होइन। हाम्रो नजरमा दुर्गा प्रसाई राम्रो मान्छे होइनन्, ठिक छ।
ठिक छ क्या, ठिक छ। तर दुर्गा प्रसाईले अगाडि सारिरहेका पात्र ज्ञानेन्द्र शाहलाई तपाईँले राजा भनिरहनु भएको छ कि कसलाई राजा भन्नुभएको?
त्यही त, त्यही कुरा हो। किन चाहिँ हल्लाने होइन? राजा ल्याउँछु भनेर चाहिँ जुन भनिरहेको छ भन्ने कुरा मलाई थाहा छैन।
ए राजालाई उचालिरहेछ भन्नुभयो, राजालाई उचालिरहेछ भन्नुभयो, कसलाई उचालेको भन्नुभयो?
ज्ञानेन्द्र त तपाईँले भन्नुभयो, उनलाई चाहिँ ल्याउने भन्ने कुरा चाहिँ राजाको
राजालाई उचालिरहेछ दुर्गा प्रसाईले भन्नुभयो।
राजालाई चाहिँ उचालिरहेको छ।
त्यही त, त्यो राजालाई भनेको कसलाई?
राजा भनेको राजतन्त्र त छैन नि त।
त्यही त तपाईँलाई सोधेको, तपाईँले भन्नुभएको राजालाई।
खै को हो राजा भनेको? उनीहरूले भन्ने राजा को हो? राजा त जुनसुकै हुन्छ, राजा त मान्छेले पनि त राजा भन्छ नि।
ए
अहिले पनि त राजा राजा महाराजा भनेर चाहिँ भनिन्छ।
तर तपाईँहरूको दिमागमा
राजतन्त्र छैन, गणतन्त्र छ।
ठिक छ,
गणतन्त्र छ, गणतन्त्र आएको छ, लडेर लिएर आएको होइन।
ठिक छ,
कसैले आएर चाहिँ दान दक्षिणामा चाहिँ दिएको होइन यो गणतन्त्र, होइन।
धन्यवाद छ, धन्यवाद छ।
त्यस कारणले गर्दाखेरि अहिलेका चाहिँ युवाहरूले जसरी भनिन्छ नि राजा आयो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा, उनका बुवासँग चाहिँ गएर चाहिँ सोधे हुन्छ, उनका चाहिँ बाजेसँग गएर सोधे हुन्छ राजतन्त्रकालमा कस्तो थियो, राजा कस्तो थियो भन्ने कुरा, होइन। त्यो हो।
तर तपाईँहरू
त्यस कारणले गर्दाखेरि राजा भन्ने कुरा चाहिँ कुनै होइन क्या। राजा भन्ने बित्तिकै तपाईँले के हो त अहिले चाहिँ राजतन्त्र छ र भन्ने ढङ्गले जुन प्रश्न सोध्नु भएको छ नि त्यो चाहिँ बेठिक हो, त्यसमा आपत्ति हो मेरो। राजा भन्नु हुँदैन, राजा ज्ञानेन्द्रै भन्नु हुँदैन, पूर्व राजै भन्नुपर्छ र।
मैले ए राजा ज्ञानेन्द्र
त्यो अर्थ भनेको चाहिँ राजा भन्ने बित्तिकै अहिले राजतन्त्र छ भन्ने ढङ्गले तपाईँले चाहिँ प्रश्न सोध्ने खालको तपाईँको नियत देखियो।
होइन होइन, मेरो
त्यस्तो भन्ने कुरा होइन। राजालाई भनेको अहिले ज्ञानेन्द्र, पूर्व राजालाई चाहिँ उसले चाहिँ ल ज्ञानेन्द्र नै भनौँ, ल पूर्व राजा ज्ञानेन्द्र उचाल्न थालेछ। छोटोमा भन्दा राजा भन्ने होला, के फरक पर्छ?
मैले तपाईँलाई मैले मैले तपाईँले भन्न खोज्नु भएको
त्यसको अर्थ भनेको राजा आयो भन्नु खोजेको होइन। र अर्को कुरा भनेको के त्यो अर्को कुरा भनेको के हो त भन्दाखेरि त्यो चाहिँ हल्लाउने कुरा पनि होइन क्या।
थोरै तपाईँले मेरो प्रश्नको नियत, तपाईँले मेरो प्रश्नको नियतमा प्रश्न गर्नुभयो। मेरो प्रश्नको नियत चाहिँ के हो भने, नियतै हो कि एउटा चाहिँ प्रश्नको नियत के चाहिँ हो भने, तपाईँले राजा भन्नुभयो, कुनै एउटा व्यक्तिको फोटो दिमागमा आए पछाडि के तपाईँहरूलाई पनि त्यो राजा भन्ने शब्द आउँछ मुखमा भन्न सोधेको भनेर सोध्न खोजेको हो?
अहिले कस्तो कुरा गर्नुहुन्छ तपाईँ भने क्या, त्यो व्यक्ति होइन नि त, व्यक्ति हो र को हो त व्यक्ति?
को हो त?
खोइ को हो? तपाईँले भन्नु न व्यक्ति हो, कोही व्यक्ति हुनसक्छ, एउटा व्यक्ति मात्रै हुनसक्छ र? अहिले जुन गतिविधि गरिरहेको छ एउटा व्यक्ति मात्रै हुनसक्छ?
कसलाई सम्झिएर राजा भन्नुभयो त?
होइन, एउटा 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 हिजो एउटा चाहिँ संस्था, एउटा संस्था हो हिजो। अहिले त्यो संस्था चाहिँ अहिले के गरेछ त भन्दाखेरि अहिले त्यो संस्था अहिले समाप्त भएको छ, त्यो तन्त्र समाप्त भएको छ।
हो।
र अहिले पूर्व राजाको रूपमा अहिले पनि सरकारले के गरेछ त भन्दाखेरि 15 गते के अरे 15 दिन गणतन्त्र घोषणा भएको चाहिँ 15 दिन अल्टिमेटम दिएको थियो। अल्टिमेटम दिँदाखेरि चाहिँ म मुलुकको चाहिँ अब हितमा काम गर्छु, म शान्तिकै पक्षमा चाहिँ रहन्छु, जनताकै हितमा काम गर्छु, म बाहिर जान्न भनिसकेपछि अनि त्यसपछि के गर्ने त राजालाई चाहिँ अब उनको चाहिँ अब निजी निवास थियो, के अरे निर्मल निवास, निजी भन्नाले उसले कमाएर उनको खेत जोत, हाम्रो चाहिँ अब पुर्खाले चाहिँ जोतेर कमाएको चाहिँ जग्गा जमिन त होइन, अनि कहीँबाट चाहिँ जग्गा जमिन चाहिँ हडपेर बनाएको निर्मल निवास न हो, त्यहाँ चाहिँ बस्ने निजी निवासै भयो। त्यो पनि अब त्यो खोज्न सक्थ्यो त्यस बेला चाहिँ गणतन्त्रको सरकारले। अनि त्यसपछि आएर अनि के भन्छ त्यो निर्मल निवास र हामीले अहिले राखेको के भन्छ अरे त्यो नागार्जुनमा, अनि त्यहाँ व्यवस्था गरे, त्यही अनुसार चाहिँ सेवा सुविधा दिएर राखे।
नागार्जुन। ओके।
पूर्व चाहिँ राष्ट्र प्रमुखको हिसाबले, राजा नभन्दा राष्ट्र प्रमुखको हिसाबले सेवा सुविधा दिएर चाहिँ राखे हो भने त त्यो त सम्झौता न हो, त्यही अर्थमा भन्न खोजिएको न हो।
हस् हस्। जस्तो अब अहिले अब यो अर्को एउटा तपाईँको आपत्ति चाहिँ हल्लाइदियो होइन भन्नेमा थियो तपाईँको आपत्ति। अहिले अन्य राजनीतिक दलहरूकै पनि जस्तो राजतन्त्र पुनर्स्थापना, संवैधानिक राज संस्था पुनर्स्थापनाका लागि भनेर आयोजना गरिएकै कार्यक्रममा गणतन्त्रवादी राजनीतिक दलहरूको एउटा मोर्चा, समाजवादी मोर्चाले त्यही दिन काठमाडौँमै एउटा विशाल कार्यक्रमको आयोजना गर्नु, संसदमा यसै विषयमा चर्चा हुनु, प्रतिनिधि सभा सदस्यहरूले, प्रदेश सभा सदस्यहरूले यस विषयमा बोल्नु, मुख्यमन्त्रीहरूले यस विषयमा बोल्नु, प्रधानमन्त्रीले यस विषयमा ध्यान आकर्षण गरेर विभिन्न ठाउँमा आफ्ना अभिव्यक्तिहरू दिनु र राजाका पक्षमा पनि हजारौँ मान्छेहरूको पछाडि हजारौँ मान्छेहरू समर्थनमा लाग्नु, यो सबै चिजले चाहिँ हल्लिएको होइन?
अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि कसैले चाहिँ व्यवस्था विरोध गर्छ, गणतन्त्रको विरोध गर्छ, सङ्घीयताको विरोध गर्छ, लोकतन्त्रको विरोध गर्छ, होइन?
गर्छ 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 हो,
त्यो भने एकजनाले विरोध गर्दा पनि त्यो आपत्ति रहन्छ हाम्रो निम्ति।
रहन्छ।
हामी त लडेर ल्याएको हो नि त, ज्यान दिएर ल्याएको त 17,000।
तपाईँले लडेर ल्याएको गणतन्त्रमा
अहिले पनि यो व्यवस्था चाहिँ ल्याउनका निम्ति अहिलेको अब गृह मन्त्रालयको चाहिँ उसमा हेर्ने हो भने मलाई लाग्छ त्यहाँ 12,000 भन्दा बढी शहीद भएर शहीद घोषणा गरिएको छ। यो आन्दोलनको क्रममा भनौँ न शहीद घोषणा गरिएको छ र उनीहरूको चाहिँ रगतले आएको यो गणतन्त्र हो, यो लोकतन्त्र हो।
हो हो
कसैले औँला ठड्याउँछ भने पनि त्यसको विरुद्ध त हामी त गर्छौँ।
ए
त्यो भनेको एकजनाले गरे पनि गर्छौँ, दुईजनाले गरे पनि गर्छौँ, तिनजनाले गरे पनि गर्छौँ। त्यसमा कुनै चाहिँ त्यो हल्लिएको चाहिँ होइन।
हल्लिएको होइन, गणतन्त्र हरणको त्रास होइन यो।
गणतन्त्र त अब त्यो समाप्त हुँदैन।
ओके।
एउटा के हुनसक्छ भने अहिलेको चाहिँ अब नेताहरूको चाहिँ एउटा नेताको विकल्पमा अर्को नेता आउन सक्छ, होइन? हामी नै हुनुपर्छ भन्ने कुरा भएन नि त, हाम्रै शासन हुनुपर्छ भन्ने छैन। हिजो काङ्ग्रेसको थियो, हिजो माओवादीको थियो, एमालेको थियो, भोलि गएर चाहिँ अर्को कुनै चाहिँ आउला, तर राजतन्त्र फर्कनेवाला चाहिँ छैन, राजा फर्कनेवाला चाहिँ छैन। राजा फर्काउने भनेर जसरी चाहिँ उनीहरूले भनिरहेको छ त्यो राजा चाहिँ फर्कनेवाला चाहिँ छैन।
हस्, अब यहाँहरूले लडेर ल्याउनु भएको गणतन्त्रमा
मैले भन्न खोजेँ त्यति मात्र। किन छैन त भन्दाखेरि, किन फर्कने छैन त भन्दाखेरि त्यसको चाहिँ आर्थिक आधार छैन, समाप्त भएको छ। त्यसको सामाजिक आधार समाप्त भएको छ, होइन? त्यसको सांस्कृतिक आधार पनि अहिले समाप्त भएको छ।
हो।
त्यस कारणले गर्दाखेरि पुरानो राजतन्त्र चाहिँ फर्कने, राजा र राजतन्त्र फर्कनेवाला छैन मैले भन्नु
हस्, पूर्व मान्यज्यू, म पनि यसमा कन्भिन्स छु कि लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र नै हो, गणतन्त्रको विकल्प सुधारिएको यहाँभन्दा अझै राम्रो गणतन्त्र नै हो। यहाँले भन्नुभएको जस्तै अनुहार परिवर्तन हुन सक्छ, जनताहरूले राजनीतिक अथवा सरकारको नेतृत्व गरिरहेका शीर्ष नेताहरूको विकल्प चाहिँ खोजिरहेका हुन सक्छन्, खोज्छन्।
त्यो छ। त्यो खोज्न
लोकतन्त्रमा विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ भने यो गणतन्त्रमा राजा आऊ देश बचाऊ पनि भन्न पाइन्छ होला नि त।
पाइन्छ पाइन्छ।
यो पनि त गणतन्त्रको एउटा सुन्दर पक्ष होला नि त, एउटा समूह।
होइन, भनिरहेको छ नि त, त्यसमा रोल
अनि त्यसले हल्लायो क्या, मैले त्यो भन्न खोजेको। गणतन्त्रको पूर्व मान्यज्यू, मलाई प्रश्न भ्याउन दिनुहुन्छ,
होइन, त्यस हल्लाउने कुरा ठिक छ।
गणतन्त्रको सुन्दर पक्ष नै यही हो कि एउटा समूहले सडकबाट राजा आऊ देश बचाऊ भन्यो, यो गणतन्त्रको सुन्दर पक्ष हो। अनि यसमा तपाईँहरूले किन विरोध गर्नु पर्यो? संसददेखि सडकसम्म राजनीतिक दलहरूले किन विरोध गर्नु पर्यो? गणतन्त्रको सुन्दर पक्ष एउटा समूहले प्रयोग गर्यो, अधिकार प्रयोग गर्यो, बोल्यो।
यो चाहिँ लोकतन्त्रमा के हुन्छ त भन्दा पक्ष विपक्ष हुन्छ।
हो, हुन्छ
संवाद हुँदा पनि पक्ष विपक्ष हुन्छ, बोल्दाखेरि पनि पक्ष विपक्ष हुन्छ।
हुन्छ हुन्छ, हो, विरोधमा बोल्छन्।
एउटाले समर्थनमा बोल्छ, अर्काले विरोधमा बोल्छ। अहिले चाहिँ विरोधमा बोलियो। राजाको एउटा समर्थन पक्षमा राजावादीहरूले बोले, राजाको चाहिँ विरोध गर्ने गणतन्त्रवादीहरूले राजाको चाहिँ विरोध गरे, राजालाई आउँछमा भन्ने मान्छेहरूको विरोध गरे। उनीहरूले कार्यक्रम गर्छ, सभा जुलुस गर्छ भने अर्को पक्षले पनि सभा जुलुस गर्छ। यही हो नि त लोकतन्त्र भनेको। हामीले लडेर लिएर आएको लोकतन्त्र भनेको यही हो, यही भएको। यसको अर्थ भनेको त्यो हल्लिएको होइन।
केही पनि भएको छैन।
छैन।
हस्, नेकपा एमाले जागरण सभामा चाहिँ एमालेकै सन्दर्भहरू पनि जोडेर जागरण गर्यो कि गरेन, होइन? यो गणतन्त्र नेपाल जिन्दाबाद मात्रै भन्नु जागरण हो कि हामीले पनि पाठ सिकेका छौँ है, हामीले पनि यी खालका गल्ती कमी कमजोरीबाट हामी सुध्रिन चाहन्छौँ, सुध्रिन्छौँ भनेर जनतालाई भन्यो। जस्तो टोपबहादुर रायमाझीले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा आफूलाई संलग्न गराएको जस्तै हामी यो मञ्चमा उभिरहेका नेताहरूले गर्दैनौँ, हामीबाट त्यस्तो हुने छैन। देवबहादुर नेपालीले सहकारी ठगेको जस्तै हामी ठग्दैनौँ, होइन? यस्तै यस्तै चाहिँ भनेर पनि भन्ने एउटा साहस चाहिँ नेकपा एमाले गर्छै गर्दैन यस्ता जागरण सभामा,
एउटा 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 कुरा त साहसै गऱ्यौँ नि त, हामीले कारवाही गऱ्यौँ।
होइन? मञ्चमा पनि भन्न सक्नुहुन्छ सक्नुहुन्न?
हामीले गएर चाहिँ त्यसको पक्षमा हामीले कहीँ चाहिँ सडकमा हामी चाहिँ उभिएनौँ, हाम्रा नेतालाई चाहिँ लान पाइँदैन भनेर पनि हामीले भनेनौँ होइन। अदालतले चाहिँ अन्तिम निर्णय नहुन्जेलसम्म भनेर पनि हामीले त्यसो भनेनौँ नि त। हामीले त पार्टीबाट चाहिँ थाहा पाउने बित्तिकै जुन दिन चाहिँ थाहा पाइयो, जुन घडीमा चाहिँ थाहा पाइयो, अनि त्यस बेलादेखि नै हामीले त कारवाही गऱ्यौँ। हाम्रो पार्टीको नेताबाट कारवाही, त्यही त हो नि।
त्यो त त्यो फेरि तपाईँहरूले हाम्रा नेताका
त्यो सबभन्दा ठुलो कुरो भनेको त्यही हो। अब हामी गर्दैनौँ भन्ने भन्दा पनि अब त्यस्ता नेताहरू चाहिँ अब हाम्रो पार्टीमा चाहिँ हुँदैनन्, आउँदैनन्।
ए
त्यो त कारवाही गरिसकेपछि त्यसको अर्थ के हो त भन्दाखेरि अब यस्ता हाम्रो नेता हुँदैन भन्ने कुरा नै हो नि त।
ओके, कस्तो गजबको कुरा भनेको टोपबहादुर रायमाझी नेकपा एमाले फर्किने सम्भावना छैन, देवकुमार नेपाली नेकपा एमाले फर्किने सम्भावना छैन।
छैन छैन। अब उनी चाहिँ अब निर्दोष भएर अहिलेसम्म उसले गरेको कुरा निर्दोष हो भनेर मुद्दा जितेछ भन्ने त्यो अर्को कुरा होला। त्यो भए पनि अब त्यो अब मलाई लाग्छ अब फर्कने बाटो चाहिँ धेरै अप्ठ्यारो चाहिँ हुन्छ, जोकैलाई पनि भनौँ न, किनकि त्यो आरोप भएको छ, आरोप लागेको छ, त्यो आरोप पनि झुटो आरोप हो जस्तो चाहिँ लाग्दैन।
ओके,
नलागेको कारणले गर्दाखेरि पार्टीले कारवाही गरे हो।
तर
पर्याप्त मात्रामा चाहिँ एउटा चाहिँ आधार बनाएर नै अब मुद्दा हालेको छ, आरोप लगाइएको छ, जेल गएका छन्, जेलबाट चाहिँ छुटाउनुपर्छ भनेर हामीले भनेका छैनौँ, कसैलाई दबाब दिएको पनि छैनौँ, कारवाही हुनुपर्छ नै भनेका छौँ। नयाँ नयाँ पनि अहिले सहकारीमा नयाँ नयाँ चिज जोडिएका मान्छेहरू, हामीसँग जोडिएका मान्छेहरूलाई थाहा पाउने बित्तिकै हामीले चाहिँ उनीहरूलाई चाहिँ छोड्नुपर्छ भन्ने कुरा हामीले गरेका छैनौँ। कारवाही नै गरेर चाहिँ अगाडि बढेको छौँ भन्नुको अर्थ भनेको त्यस्ता मान्छे हाम्रो पार्टीको नेता नेतृत्व हुन सक्दैन, नेता बन्न सक्दैन भन्ने कुरा त हामीले त्यो सन्देश दिइसकेका छौँ, फर्काउने छँदै छैन।
ओके, भनेको नेतृत्वमा अथवा पार्टीमा फर्काउने सोच्नु भएको छैन।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।